कल्पना गरौँ न, एउटा घरमा जडान गरिएको साइरन हरेक महिना बज्छ। कहिलेकाहीँ त्यो साइरनको आवाज एकदम सानो हुन्छ अनि हामी त्यसलाई बेवास्ता गरेर आफ्नो काम गर्न सक्छौँ।
सामान्यतया त्यस्तै हुन्छ।
तर जब त्यो साइरन कानै खाने गरी ठूलो स्वरमा बज्न थाल्छ नि, पुरै घर थर्कन्छ। अनि समाजले के भन्छ भने, ओहो, यो त सामान्य हो, महिला भएपछि यस्तो दुखाइ त चुपचाप सहनुपर्छ।
हो, हाम्रो समाजमा यो एकदमै जरा गाडेर बसेको सोच हो।
The deep डाइभमा स्वागत छ। आज हामी रेजिस्टर्ड नर्स अनु न्यौपानेको एउटा निकै चाखलाग्दो कुराकानीमा, मतलब यो सामग्रीमा डुबुल्की मार्दैछौँ। उहाँले महिनावारीको समयमा देखिने ती खतरनाक संकेतहरूबारे कुरा गर्नुभएको छ, जसलाई प्राय बेवास्ता गरिन्छ।
यो साँच्ची नै आँखा खोल्ने खालको सामग्री छ।
आजको हाम्रो मुख्य मिसन भनेको नि महिनावारीको सामान्य प्रक्रिया र शरीरले चिच्याएर दिइरहेको त्यो खतरनाक चेतावनी बीचको पर्खाललाई भत्काउनु हो। मानिसहरूले वर्षौंसम्म कसरी भित्री रोगहरूलाई सामान्य दुखाइ भनेर पालिरहेका हुन्छन् भन्ने कुरा साँच्चै नै उदेक लाग्दो छ।
यहाँनिर हामीले आफ्नो दृष्टिकोण नै बदल्न जरुरी छ जस्तो लाग्छ मलाई, किनकि महिनावारी भनेको महिनाको एकपटक रगत बग्ने झन्झट मात्रै पटक्कै होइन।
अनि के हो त खासमा?
मेडिकल विज्ञानमा नि यसलाई समग्र प्रजनन स्वास्थ्यको एउटा महत्त्वपूर्ण सूचक, मतलब एउटा भाइटल साइनको रूपमा हेर्न थालिएको छ। जसरी मुटुको ढुकढुकी वा रक्तचापले शरीरको अवस्था बताउँछ नि, त्यसैगरी महिनावारीको प्रकृतिले पनि शरीरभित्र ठ्याक्कै के भइरहेको छ भनेर बाहिर देखाउने एउटा प्रत्यक्ष सञ्चार गरिरहेको हुन्छ। जब भित्र कुनै रोग, सङ्क्रमण वा के भनौँ न हर्मोनल गडबडी सुरु हुन्छ, शरीरले यही प्रक्रिया मार्फत एकदम स्पष्ट सङ्केत दिइरहेको हुन्छ।
त्यसो भए त्यो सन्ध्याको सबैभन्दा देखिने पाटोबाटै कुरा सुरु गरौँ न त, मतलब रक्तस्राव अर्थात् ब्लिडिङ।
यो एकदमै सही सुरुवात हुन्छ।
नर्स अनुको कुराकानीमा अत्याधिक रक्तस्राव हुनु एउटा ठूलो खतराको संकेत हो भनिएको छ। तर म यहाँनिर अलिकति प्रश्न गर्न चाहन्छु, यो अत्याधिक वा हेभी भन्ने कुरा त नितान्त व्यक्तिगत अनुभव होइन र?
सुन्न त्यस्तै लाग्छ।
होइन त? कसैलाई अलिकति रगत जाँदा पनि धेरै जस्तो लाग्न सक्छ। एउटा सामान्य रसायको धारा र फुटेको पाइप बीचको फरक कसरी छुट्याउने? यसलाई नाप्ने कुनै ठोस आधार हुन्छ र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। धेरै रगत गयो भन्नु व्यक्तिपरक सुनिए पनि मेडिकल रूपमा यसलाई मापन गर्ने एकदमै स्पष्ट आधारहरू छन्।
ओहो, साँच्चै? कस्तो आधार?
हेर्नुहोस्, यदि कसैले हरेक 1 वा 2 घण्टामा प्याड वा ट्याम्पोन पूर्ण रूपमा भिजेर फेर्नु परेको छ भने त्यो फुटेको पाइप जस्तै हो। त्यो सामान्य होइन।
1-2 घण्टामै? त्यो त एकदमै छिटो भयो।
हो नि। त्यसैगरी लगातार 7 दिनभन्दा बढी समयसम्म रक्तस्राव भइरहन्छ भने त्यो पनि सामान्य होइन। यसको पछाडिको विज्ञान बुझ्न जरुरी छ। हाम्रो शरीरको हड्डीभित्र रहेको त्यो बोन म्यारोले निरन्तर नयाँ रगत बनाइरहेको हुन्छ। अनि शरीरले एक निश्चित मात्रामा गुमाएको रगतलाई सजिलै पूर्ति गर्न सक्छ। तर जब रक्तस्रावको गति नयाँ रगत बनाउने गतिभन्दा धेरै हुन्छ नि, तब शरीरको त्यो सप्लाई चेन नै बिग्रिन्छ।
ए, भनेपछि उत्पादनभन्दा खर्च धेरै भयो। अनि त्यो रगतको ढिक्का वा क्लटको कुरा नि, सानोतिनो ढिक्का आउनु सामान्य हो भनिन्छ, तर ठूला र बारम्बार आउने ढिक्कालाई किन यति धेरै खतरनाक मानिएको नि?
यसको मेकानिजम एकदमै चाखलाग्दो छ। सामान्यतया महिनावारी हुँदा शरीरले रगतलाई तरल राख्न एन्टिकोएगुलेन्ट अर्थात् रगत जम्न नदिने विशेष रसायनहरू रिलिज गर्छ।
ताकि रगत जमेर नबसोस् भनेर।
एकदम सही। यसले गर्दा रगत सजिलै पाठेघरबाट बगेर बाहिर निस्कन सक्छ। तर जब रक्तस्राव एकदमै धेरै र तीव्र गतिमा हुन्छ नि, शरीरले उत्पादन गर्ने ती रगत जम्न नदिने रसायनहरूले कामै भ्याउँदैनन्।
ए, रसायनको उत्पादनभन्दा रगतको बहाव धेरै भयो।
ठ्याक्कै त्यही हो। रगत छिटो छिटो बाहिर निस्कने क्रममा पाठेघरमै जम्न थाल्छ अनि त्यसको परिणामस्वरूप ठूला ढिक्काहरू बन्छन्। यदि ती ढिक्काहरू कागती वा भनौँ न गोल्फ बलको आकार जत्रा छन् भने त्यसले पाठेघरबाट बाहिर निस्कँदा एकदमै अत्यधिक दुखाइ गराउँछ।
किनभने पाठेघरको मुख त त्यति ठूलो हुँदैन होला नि, होइन?
हो, पाठेघरको मुख अर्थात् सर्भिक्स त्यति ठूलो कुरा बाहिर निकाल्नको लागि बनेकै हुँदैन। यस्तो अवस्थाले भित्र फाइब्रोइड वा पोलिप्स जस्ता मासु पलाएको समस्यालाई संकेत गर्छ।
फाइब्रोइड भनेको त ट्युमर जस्तै होइन र?
फाइब्रोइड भनेको पाठेघरको भित्तामा हुर्कने ट्युमर जस्तै मासु हो, तर यो क्यान्सर भने होइन। यसले पाठेघरलाई राम्रोसँग खुम्चिन दिँदैन र अत्यधिक रगत बगाउँछ।
अब यहाँबाट हामी अर्को एकदमै गम्भीर विषयतिर प्रवेश गर्दैछौँ, जुन रगतको बहावसँगै जोडिएर आउँछ, त्यो हो दुखाइ।
यो एकदम ठूलो विषय हो।
नर्स अनुले हल्का क्र्याम्प हुनु सामान्य हो, तर दैनिक काम नै गर्न नसक्ने कडा दुखाइ गम्भीर समस्या हो भन्नुभएको छ। तर फेरि पनि दुखाइ सहने क्षमता त मानिस पछि फरक हुन्छ नि।
त्यो त हो।
कोही सानो चोटले पनि कराउँछन्, कोही गम्भीर चोट लाग्दा पनि चुपचाप बस्छन्। यो दुखाइ प्राकृतिक हो कि भित्री रोगको कारणले हो भनेर कसरी खुट्याउने त?
दुखाइको महसुस व्यक्तिपरक भए पनि नि, त्यसले पार्ने असर भने वस्तुगत हुन्छ। महिनावारीको बेला पाठेघर खुम्चिएर भित्री तहलाई बाहिर धकेल्ने हुनाले हल्का असजिलो हुनु त एकदम प्राकृतिक हो।
त्यो त सबैलाई हुन्छ प्राय।
हो, त्यसमा प्रोस्टाग्ल्यान्डिन भन्ने रसायनको मुख्य भूमिका हुन्छ। यो रसायनले पाठेघरको मांसपेशीलाई खुम्च्याउने काम गर्छ। तर समस्या त्यति बेला सुरु हुन्छ जब यो प्रोस्टाग्ल्यान्डिनको मात्रा अस्वाभाविक रूपमा बढ्छ।
अनि त्यो रसायन बढ्दा ठ्याक्कै के हुन्छ त भित्र?
जब यो रसायन एकदम धेरै हुन्छ नि, पाठेघरको मांसपेशी यति जोडले र लगातार खुम्चिन्छ कि त्यसले पाठेघरकै वरपरका रक्तनलीहरूलाई च्यापिदिन्छ।
रक्तनली नै च्यापिन्छ?
अनि रक्तनली च्यापिएपछि त्यहाँ रगतको प्रवाह रोकिन्छ र अक्सिजन पुग्न बन्द हुन्छ। अक्सिजनको कमी, जसलाई मेडिकल भाषामा हाइपोक्सिया भनिन्छ, त्यही नै त्यो असह्य र चहराउने दुखाइको मुख्य कारण हो।
ए बापै, अक्सिजन नपुगेर दुखेको पो रहेछ।
हो नि, यो त मुटुमा अक्सिजन नपुग्दा हुने हार्ट अट्याकको दुखाइ जस्तै मेकानिजम हो, तर यो पाठेघरमा हुन्छ। यदि दुखाइले गर्दा स्कुल वा अफिस जानै सकिँदैन, ओछ्यानबाट उठ्नै गाह्रो हुन्छ भने त्यो दुखाइ सहने क्षमता कम भएर होइन, भित्र हाइपोक्सिया वा अन्य गम्भीर समस्या भएर हो।
ओहो, रक्तनली च्यापिएर अक्सिजनै नपुग्ने अवस्थालाई पो समाजमा सामान्य क्र्याम्प त हो नि भनेर बेवास्ता गरिँदो रहेछ। मानिसहरू यस्तो अवस्थामा मुठीका मुठी पेनकिलर खाएर काममा निस्कन्छन्।
एकदम सही भन्नुभयो। यो एकदमै गलत अभ्यास हो।
यो त भान्सामा आगो लागिरहेको बेला धुवाको साइरन बज्यो भनेर त्यो साइरनको तार काटेर आगोलाई चाहिँ त्यसै छोडिदिए जस्तो भएन र?
क्या गजबको उदाहरण दिनुभयो, ठ्याक्कै त्यही हो। पेनकिलरले त मस्तिष्कलाई दुखाइको महसुस हुन मात्र रोक्ने हो नि, भित्र आगो त मतलब समस्या त लागिरहेकै हुन्छ।
साँच्चै डरलाग्दो कुरा।
यस्तो कडा दुखाइ एन्डोमेट्रियोसिसको सबैभन्दा ठूलो लक्षण पनि हुन सक्छ। एन्डोमेट्रियोसिस भनेको यस्तो अवस्था हो जहाँ पाठेघरको भित्री तह जस्तै तन्तुहरू पाठेघर बाहिर हुर्कन थाल्छन्।
पाठेघर बाहिर भन्नाले कहाँ कहाँ?
जस्तै अण्डाशयमा, आन्द्रामा वा पेल्भिक क्षेत्रका अन्य भागहरूमा।
भनेपछि त्यो तन्तु जहाँ हुर्कनु पर्ने हो त्यहाँ नहुर्किएर अन्तै जान्छ।
हो नि। र सबैभन्दा डरलाग्दो कुरा के छ भने महिनावारीको बेला पाठेघरभित्रको तन्तुले जसरी रगत बगाउँछ नि, बाहिर हुर्किएको त्यो तन्तुले पनि त्यही हर्मोनको आदेश मानेर रगत बगाउन थाल्छ।
ओहो, अनि बाहिर बगेको रगत त कहाँ जान्छ त?
हो, समस्या त्यही छ। पाठेघरभित्रको रगत त योनि मार्ग हुँदै बाहिर निस्कन्छ, तर आन्द्रा वा अण्डाशयमा बगेको रगत निस्कने कुनै बाटो हुँदैन, त्यो त्यहीँ भित्र जम्मा हुन्छ।
भगवान, भित्रै रगत जम्छ।
अनि जसले गर्दा भयङ्कर इन्फ्लेमेसन, मतलब सुन्निने प्रक्रिया हुन्छ। त्यहाँ दागहरू बस्छन् र भित्री अङ्गहरू एक आपसमा टाँसिन पुग्छन्। यो अत्यन्तै पीडादायी हुन्छ। त्यसैले साइरनको तार काट्नुभन्दा आगो कहाँ लागेको छ भनेर खोज्नुपर्छ।
यो साँच्चै नै आँखा खोल्ने कुरा हो। ल, अब प्रत्यक्ष देखिने लक्षणहरू अर्थात् रगत र दुखाइबाट अलि पर गएर शरीरको भित्री क्यालेन्डरतिर लागौं।
हस्।
अनियमित महिनावारीको कुरा। सामग्रीमा महिनौसम्म महिनावारी नआउनु, कहिले धेरै चाँडो हुनु वा अचानक चक्र परिवर्तन हुनुलाई हर्मोनल असन्तुलन वा पीसीओएसको संकेत मानिएको छ।
एकदम।
मेरो प्रश्न के हो भने नि, महिनामा 1-2 दिन ढिलो चाँडो हुनु त जीवनशैलीकै हिस्सा होला, तर महिनौसम्म चक्र नै गायब हुनुले शरीरको भित्री प्रणालीमा ठ्याक्क के गडबडी भइरहेको देखाउँछ नि।
को डिम्बाशय, यिनीहरू बीच निरन्तर हर्मोन मार्फत संवाद भइरहेको हुन्छ।
केमिकल संवाद।
हो, यो संवादले डिम्ब परिपक्व बनाउने र रिलिज गर्ने समय निर्धारण गर्छ। जब हामी 21 दिनभन्दा अगावै महिनावारी हुने वा महिनौसम्म नहुने कुरा गर्छौं नि, यसको अर्थ मस्तिष्क र डिम्बाशय बीचको त्यो इन्टरनेट कनेक्सन टुटेको छ भन्ने हो।
अनि त्यो कनेक्सन किन टुट्छ त? म त सधैँ सुन्छु, तनाव नलिऊ महिनावारी बिग्रिन्छ। तर मेकानिकल रूपमा हेर्दा अफिसको डेडलाइनको तनाव वा परीक्षाको चिन्ताले कसरी शरीरको रगत बग्ने चक्रलाई रोक्न सक्छ र?
यो एकदम गहिरो कुरा हो, किनकि हाम्रो शरीरको डिजाइन लाखौं वर्ष पुरानो छ नि त। जब मानिस एकदमै तनावमा हुन्छ, शरीरले कोर्टिसोल भन्ने स्ट्रेस हर्मोन उत्पादन गर्छ।
कोर्टिसोल।
हाम्रो त्यो आदिम मस्तिष्कले अफिसको डेडलाइनको तनाव र जङ्गलमा बाघले लखेटेको वा भोकमरीको तनावबीच फरक छुट्याउनै सक्दैन। जब कर्टिसोलको स्तर उच्च हुन्छ, शरीर सिधै सर्भाइभल मोडमा जान्छ।
भनेको बाँच्ने सङ्घर्षमा?
हो। शरीरले के भन्छ भने, अहिले बाहिरी वातावरण सुरक्षित छैन, यस्तो बेला बच्चा जन्माउने वा प्रजनन प्रक्रियामा ऊर्जा खर्च गर्नु मूर्खता हो। त्यसैले मस्तिष्कले डिम्बाशयलाई दिने हर्मोनल आदेश चट्टकै रोकिदिन्छ अनि महिनाभरि गायब हुन्छ।
ए, भनेपछि शरीरले ऊर्जा बचाउनको लागि कम प्राथमिकताको सिस्टमलाई सटडाउन पो गरेको हो?
ठ्याक्कै त्यही हो। र अर्को मुख्य कारण भनेको PCOS हो।
यो पोलिसिस्टिक ओभरी सिन्ड्रोम?
हो, पोलिसिस्टिक ओभरी सिन्ड्रोम। यसमा हर्मोनको गम्भीर असन्तुलन हुन्छ, खास गरी पुरुष हर्मोन एन्ड्रोजनको मात्रा बढ्छ, जसले गर्दा डिम्बाशयमा डिम्बहरू परिपक्व त हुन खोज्छन्, तर पूर्ण रूपमा विकास भएर बाहिर निस्कन सक्दैनन्।
अनि बाहिर निस्कन नसकेपछि के हुन्छ त?
ती डिम्बहरू साना पानीका फोका वा सिस्टमा परिणत हुन्छन्। डिम्ब नै बाहिर ननिस्केपछि त महिनावारीको चक्र अगाडि बढ्नै सक्दैन नि।
बल्ल बुझेँ मैले।
लामो समयसम्म यस्तो हुनु भनेको मेटाबोलिजम बिग्रिनु, इन्सुलिन रेजिस्टेन्स हुनु र भविष्यमा मुटुको रोग वा मधुमेहको जोखिम बढ्नु हो। यो क्यालेन्डरको मात्र गडबडी होइन, पुरै इन्जिनको गडबडी हो।
ओहो, मलाई यो छलफलमा सबैभन्दा अचम्म लागेको कुरा अब आउँदैछ है।
के कुरा?
धेरै मानिसहरू महिनावारी भनेको पाठेघर र प्रजनन अङ्गको मात्र कुरा हो भन्ठान्छन् नि। तर यहाँ त सम्पूर्ण शरीरमा पर्ने असरको कुरा छ। महिनावारीको बेला ज्वरो आउनु, दुर्गन्धित डिस्चार्ज हुनु वा चक्कर लागेर बेहोस हुनु।
हो, यो एकदमै गम्भीर पाटो हो।
मानिसहरू प्राय महिनावारीको बेला चक्कर लाग्नुलाई रगत गएर कमजोर भएको होला, सुतेपछि ठिक हुन्छ भनेर सामान्य थकानको रूपमा लिन्छन् नि। तर यो त पुरै शरीरको सिस्टम फेल्योरको पूर्व संकेत पो रहेछ त। चक्कर आउनुको पछाडि के त्यस्तो भयानक विज्ञान लुकेको छ नि?
चक्कर लाग्नु वा बेहोस हुनुलाई केवल थकान भन्नु निकै ठूलो गल्ती हो। यो त भौतिक विज्ञान र अक्सिजन सप्लाईसँग जोडिएको एकदमै गम्भीर कुरा हो।
कसरी? अक्सिजनसँग कसरी जोडिन्छ यो?
जब अत्याधिक रक्तस्राव हुन्छ नि, शरीरले ठूलो मात्रामा रातो रक्तकोषहरू गुमाउँछ। ती रातो रक्तकोषहरूको मुख्य काम भनेको फोक्सोबाट अक्सिजन बोकेर मस्तिष्कसहित सम्पूर्ण शरीरका कोषहरूमा पुर्याउनु हो।
ए, भनेपछि रगत कम हुनु भनेको अक्सिजन बोक्ने गाडीहरू नै कम हुनु हो।
हो, उदाहरण ठ्याक्कै मिल्यो। जब अक्सिजन बोक्ने गाडीहरू नै कम हुन्छन्, मस्तिष्कले पर्याप्त अक्सिजन पाउँदैन। मस्तिष्कलाई काम गर्न त निरन्तर अक्सिजन चाहिन्छ नि।
पक्कै पनि।
अनि जब अक्सिजनको लेभल एक्कासी झर्छ, मस्तिष्कले शरीरको अन्य भागको ऊर्जा जोगाउन र आफूलाई सुरक्षित राख्न मानिसलाई बेहोस बनाइदिन्छ।
बाफ्रे, मस्तिष्कले आफै स्विच अफ गरिदिन्छ।
जसलाई मेडिकल भाषामा सिन्कोप भनिन्छ। यो फलाम वा आइरनको गम्भीर कमी अर्थात् एनिमियाको स्पष्ट संकेत हो। यो शरीरले मसँग ऊर्जा उत्पादन गर्ने स्रोत नै सकिन लाग्यो, तुरन्तै अक्सिजन र आइरनको प्रबन्ध गर भनेर बजाएको इमर्जेन्सी साइरन हो।
कति अचम्मको मेकानिजम है। अनि ज्वरोको कुरा नि, महिनावारीको बेला शरीरको तापक्रम अलिकति बढ्छ भन्ने त मैले सुनेकी थिएँ, तर ज्वरो नै आउनु र पेल्भिक क्षेत्रमा कडा दुखाइ हुनुलाई किन मेडिकल इमर्जेन्सी भनिएको नि?
हेर्नुहोस्, महिनावारीको बेला पाठेघरको मुख हल्का खुला हुन्छ ताकि रगत सजिलै बाहिर निस्कन सकोस्। यो एउटा खुल्ला ढोका जस्तै हो नि। तर यही बेला योनि मार्गमा रहेका वा बाहिरबाट आएका हानिकारक ब्याक्टेरियाहरू त्यही खुल्ला ढोकाबाट पाठेघर र डिम्बाशयसम्म पुग्ने जोखिम एकदम उच्च हुन्छ। जब ज्वरो आउँछ र साथमा दुर्गन्ध आउने डिस्चार्ज हुन्छ, त्यसको सिधा अर्थ हो भित्र गम्भीर संक्रमण वा इन्फेक्सन भइसकेको छ।
ए, भनेपछि शरीरको प्रतिरक्षा प्रणालीले युद्ध लडिरहेको छ भन्ने प्रमाण हो त्यो?
एकदम सही भन्नुभयो। यसलाई पेल्भिक इन्फ्लेमेटरी डिजिज वा PID भनिन्छ। ब्याक्टेरियाले प्रजनन अङ्गहरूमा आक्रमण गरिरहेको हुन्छ र शरीरको सेतो रक्तकोषहरूले त्यसलाई मार्न खोज्दा तापक्रम बढ्छ, अर्थात् ज्वरो आउँछ।
ओहो।
यसलाई समयमै एन्टिबायोटिक दिएर उपचार गरिएन भने नि यसले फेलोपियन ट्युबलाई सधैँका लागि बन्द गरिदिन सक्छ, जसले गर्दा भविष्यमा बच्चा नबस्ने अवस्था पनि आउन सक्छ। त्यसैले दुखाइ र ज्वरो एकैसाथ आउनु भनेको घरमा सामान्य सिटामोल खाएर बस्ने अवस्था पटक्कै होइन।
यो त एकदमै ख्याल गर्नुपर्ने कुरा रहेछ। यसका साथै सामग्रीमा गर्भावस्थाका जोखिमहरूबारे पनि एउटा महत्त्वपूर्ण चेतावनी दिएको छ नि। गर्भवती भएको शङ्का लागेको बेला रक्तस्राव र कडा दुखाइ हुनुलाई एकदमै गम्भीर अवस्था भनिएको छ।
हो, यो त ज्यानै जान सक्ने अवस्था हो।
धेरैले यसलाई सामान्य गर्भपतन वा मिसक्यारेज मात्र ठान्न सक्छन् नि, तर यो त्योभन्दा पनि खतरनाक हुन सक्छ, होइन र?
एकदमै खतरनाक हुन सक्छ। यदि कसैको महिनावारी रोकिएको छ, गर्भवती भएको शङ्का छ र अचानक कडा दुखाइसहित रक्तस्राव हुन्छ भने त्यो एक्टोपिक प्रेग्नेन्सीको संकेत हुन सक्छ।
एक्टोपिक प्रेग्नेन्सी, यो भनेको बच्चा पाठेघरमा नबसेर अन्तै बस्ने कुरा हो?
हो, ठ्याक्कै त्यही हो। डिम्बो र शुक्रकीटको मिलन फेलोपियन ट्युबमा हुन्छ र त्यो बिस्तारै सरेर पाठेघरमा आइबस्नुपर्छ। तर एक्टोपिक प्रेग्नेन्सीमा नि त्यो भ्रूण फेलोपियन ट्युबमै वा पाठेघर बाहिरै टाँसिएर हुर्कन थाल्छ।
अनि फेलोपियन ट्युब त बच्चा हुर्काउनको लागि बनेको हुँदैन होला नि?
हुँदैन नि, त्यो तन्किने गरी बनेकै हुँदैन। जब भ्रूण बढ्दै जान्छ, त्यो ट्युब फुट्न सक्छ। ट्युब फुट्यो भने भित्र पेटमा अत्यधिक रक्तस्राव हुन्छ, जसलाई इन्टर्नल ब्लिडिङ भनिन्छ, जुन केही घण्टाभित्रै प्राणघातक हुन सक्छ। यस्तो अवस्थामा त कुनै पनि अनुमान लगाउनु हुँदैन, तुरन्तै इमर्जेन्सी रुममा पुग्नुपर्छ।
बाफ्रे, यो सबै कुरा सुन्दा शरीरभित्र कति जटिल र संवेदनशील प्रणाली रहेछ भन्ने महसुस हुन्छ। अब हामी यी खतराका संकेतहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने निष्कर्षतर्फ लागौँ न।
त्यो एकदम महत्त्वपूर्ण छ।
कस्तो अवस्थामा तुरन्त डाक्टरकहाँ जाने भन्ने त हामीले प्रष्ट पार्यौं। अत्याधिक रक्तस्राव, बेहोस हुनु, ज्वरो आउनु र गर्भावस्थाको शङ्कामा कडा दुखाइ हुनु। तर मलाई यहाँनिर नि रोकथाम र ट्र्याकिङको कुराले एकदमै तानेको छ।
ट्र्याकिङ हो, यो आजको युगमा एकदमै आवश्यक छ।
खालि राम्रो खानुस्, तनाव नलिउँ भन्ने सामान्य सल्लाह भन्दा पनि लक्षणहरू ट्र्याक गर्ने कुरा निकै शक्तिशाली लाग्यो मलाई। यसलाई मैले त आफ्नो शरीरको डाटा आफै सङ्कलन गर्ने रणनीतिको रूपमा बुझेकी छु।
एकदम सही तरिकाले बुझ्नुभएछ। ट्र्याकिङ गर्नु आजको युगमा सबैभन्दा प्रभावकारी हतियार हो, किनकि हाम्रो स्मरण शक्ति एकदमै कमजोर हुन्छ नि त।
त्यो त हो।
जब कोही महिनाको अन्त्यमा डाक्टर कहाँ गएर मलाई महिनावारी हुँदा धेरै दुख्छ र धेरै रगत जान्छ मात्र भन्छ, डाक्टरले त्यसलाई कसरी जाँच्ने? तर यदि डाटा छ भने कथा पुरै बदलिन्छ।
जस्तै मेरो अघिल्लो 3वटा चक्र 45 दिनको थियो र दोस्रो दिन मैले हरेक 1 घण्टामा सुपर साइज प्याड फेर्नु परेको थियो भनेर ठ्याक्कै भन्न सक्नु।
ठ्याक्कै। जब मिति, रक्तस्रावको मात्रा र दुखाइको स्तर भनौँ न 1 देखि 10 सम्मको स्केलमा लेखिएको डायरी वा मोबाइल एपको रेकर्ड डाक्टरलाई देखाइन्छ नि, त्यो भनेको अघि हामीले कुरा गरेको त्यो धमिलो पानीलाई फिल्टर गरेर सफा बनाउनु हो।
कति गजबको कुरा!
यसले डाक्टरलाई PCOS हो कि फाइब्रोइड हो कि वा एन्डोमेट्रियोसिस हो भनेर सही दिशामा परीक्षण गर्न सिधै बाटो देखाउँछ। र अर्को महत्त्वपूर्ण कुरा, लक्षण लुकाउन आफैले जथाभावी औषधि खाने बानी, मतलब सेल्फ मेडिकेसनले त रोगलाई भित्रभित्रै झन विकराल बनाइरहेको हुन्छ भन्ने कुरा बिर्स्नु हुँदैन।
एकदम सही कुरा। हामी यो विस्तृत छलफलको अन्त्यतिर आइसकेका छौँ। आजको यो डीप डाइभबाट हामीले के बुझ्यौँ भने अत्यधिक दुखाइ जसले मानिसको दैनिकी नै रोकिदिन्छ, धेरै रक्तस्राव जसले शरीरलाई अक्सिजनविहीन बनाएर बेहोस पार्छ, महिनौसम्म नआउने महिनावारी जसले हर्मोनल कनेक्सन टुटेको संकेत गर्छ र ज्वरो वा दुर्गन्धित डिस्चार्ज, यी कुनै पनि कुराहरू महिला भएपछि सहनुपर्छ भन्ने सामान्य झन्झट पटक्कै होइनन्।
हो,
यी त शरीरले भित्र कुनै ठूलो दुर्घटना हुँदैछ भनेर दिएका स्पष्ट चेतावनी हुन्।
साँच्चै भन्नुपर्दा शरीरको आफ्नै एउटा भाषा हुन्छ। महिनावारी भनेको त्यही भाषा बोल्ने एउटा शक्तिशाली माध्यम हो। हामीले केवल त्यो भाषा सुन्न र बुझ्न सिक्नुपर्छ। बेवास्ता गरेर भित्री अङ्गहरूलाई ड्यामेज हुन दिनु हुँदैन।
ल त, सुन्ने मानिसहरूलाई सोच्न बाध्य पार्ने एउटा अन्तिम विचार छोड्दै आजको छलफल यहीँ टुङ्ग्याउँ। यदि महिनावारी साँच्ची नै शरीरको भित्री स्वास्थ्यको अलार्म सिस्टम हो भने के समाजको डरले वा दुखाइ सहने बहादुरी देखाउने नाममा शरीरले बजाइरहेको त्यो इमर्जेन्सी अलार्मलाई स्नुज बटन थिचेर बन्द गर्ने गल्ती त भइरहेको छैन? त्यो अलार्मलाई बेवास्ता गर्नुभन्दा त्यसले के भन्न खोजिरहेको छ भनेर शरीरको भाषा बुझ्न आजैबाट सुरु गरौँ। यो मानिसको आफ्नै शरीरप्रतिको अधिकार हो र सुस्वास्थ्यको कुञ्जी पनि।